Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको चर्को आलोचना गरेका छन्। तत्कालीन 10 वर्षे जनयुद्धको समयमा भएको सहकार्यलाई स्मरण गर्दै उनले प्रचण्ड र बाबुरामले पुराना सबै कुरा बिर्सिसकेको आरोप लगाएका छन्। प्रचण्ड र बाबुरामले कम्युनिस्ट सिद्धान्त भुलेको पनि उनले उल्लेख गरेका छन्। नेकपा क्रान्तिकारी माओवादी प्युठानले बुधबार गरेको पत्रकार भेटघाट कार्यक्रममा वैद्यले भने, प्रचण्डको विश्वास छैन, बाबुरामको राजनीति असम्भव छ, अब बाबुराम सकिए। 10 वर्ष सशस्त्र जनयुद्धको बेला एउटै धारामा उभिएर जनयुद्ध सफल पारेका तपाईहरू अहिले किन फरक फरक ठाउँमा हुनुभएको छ भन्ने प्रश्नमा वैद्यको यस्तो जवाब थियो। वैद्यले निर्वाहमुखी अर्थतन्त्रले राष्ट्र समृद्ध नहुने भन्दै वर्तमान सरकारले जनभावना अनुसार आफ्ना काम अगाडि बढाउन नसकेको पनि बताएका छन्। वैद्यले आगामी मङ्सिर 14 गतेका लागि तय गरिएको उपनिर्वाचन आफ्नो पार्टीले बहिष्कार गर्ने पनि बताएका छन्। अहिलेको सरकार बदनाम अवस्थामा छ। उनले भने, गलत क्रियाकलापको विरोध गर्दै हामीले उपनिर्वाचनलाई बहिष्कार गरेका हौँ। आफ्नो पार्टीले उपनिर्वाचनको समयमा विरोधका कार्यक्रम गर्ने उनको भनाइ छ। वैद्यले नेपालको नक्सा समेत भारतीय सरकारले बनाइदिएको भन्दै संविधानमा पनि नेपालको नक्सा नराखेको आरोप लगाएका छन्। पत्रकार भेटघाट कार्यक्रममा बोल्दै वैद्यले विप्लव समूहको आन्दोलन गर्ने तरिका सही नभएको औँल्याएका छन्। विप्लवजीले गर्ने काम गर्नु भएको छैन। उनले भने, रहस्यमय कार्यदिशा बनाएर युद्धमा गएर केही काम छैन। विप्लवले एकीकृत जनक्रान्ति शब्द राम्रो राखे पनि शब्द अनुसारको सङ्घर्ष नभएको उनले टिप्पणी गरेका छन्। यद्यपि सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाउनु गलत भएको उल्लेख गर्दै उनले भने, हामी सबै जनयुद्ध गरेको आएको हो। पछिल्लो समय सरकारको धरपकड अत्यन्तै बढ्दै गएको छ। त्यसो गर्नु राम्रो होइन।